टुङ सन्तमेरी समष्टिको गोराबारी मार्गरेट्स होप ग्राम पञ्चायत अन्तर्गत अप्पर गैरीगाउँ मार्गरेट्स होप चियाबारीको सङ्गम परिवारको नवनिर्मित सार्वजनिक भवनको विधिवत उद्घाटन क्षेत्रीय सभासद नुरी शेर्पाद्वारा गरिएको छ। दार्जिलिङ अभियान्त्रिकी विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनद्वारा नवनिर्मित उक्त सार्वजनिक भवनको उद्घाटन साथै अप्पर गैरीगाउँ मार्गरेट्स होप चियाबारी सङ्गम परिवारलाई हस्तान्तरण गरिएको छ। यस कार्यक्रममा पञ्चायत समिति सदस्य, पञ्चायत उपप्रधान, प्रधान, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका पदाधिकारीहरू, विभागीय अधिकारी वर्ग लगायत समाजका प्रतिनिधिगण तथा स्थानीय प्रतिनिधिहरू उपस्थित रहेका थिए। उक्त सार्वजनिक भवन निर्माणको निम्ति जमिन दान गर्ने शम्भु ब्लोन अनि परिवारलाई आयोजक समितिको पक्षबाट अभिनन्दन जनाइयो। नववर्षको उपहार स्वरूप सङ्गम परिवारले सार्वजनिक भवन प्राप्त गरेकोमा सम्पूर्ण समाजका प्रतिनिधिगण लगायत स्थानीय बासिन्दाहरूले प्रसन्नता व्यक्त गर्दै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापा अनि टुङ सन्तमेरी समष्टिका सभासद नुरी शेर्पाप्रति आभार प्रकट गरेका छन्।
यहाँ हामी निम्ताउन चाहन्छौँ। हजुर, सल, हाम्रो सल ओढाएर सम्मानको निम्ति हामी नुरी सरज्यू निम्ताउन चाहन्छौँ। हाम्रा दिदीलाई यो सल ओढाउनु भएर है। र है, हामीलाई अहिलेको यस है युगमा पनि यसरी हामीलाई जमिन दिनुभएर है, जमिन कति मूल्यवान छ अहिले हामीलाई भन्ने है, यस्तो उसमा पनि उहाँहरूले हामीलाई यस गाउँ समाजको निम्ति, हाम्रा नानीहरूको भविष्य पिँढीको निम्ति र हाम्रो ब्लक प्रेसिडेन्ट है दिपेन्द्र सुब्बाजी, उहाँलाई पनि हामी यहाँ निम्त्याउन चाहन्छौँ है, किनकि उहाँको है यो जुन चाहिँ उहाँले सहयोग गर्नुभएको छ नि, यो गुण चाहिँ हामी कहिले पनि भुल्ने छैनौँ। उहाँले यति साह्रो है, मैले उहाँलाई च्याङच्याङ हाम्रो यो समाजबाट हामीले च्याङ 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 ब्लक प्रेसिडेन्टलाई यति साह्रो च्याङ च्याङ गऱ्यौँ कि उहाँले यो हाम्रो जुन चाहिँ पुकारहरू छ, यो चाहिँ हाम्रो डिपार्टमेन्ट साथसाथै हाम्रो।
महाशय, आज दिनाङ्क 10/1/2025 को दिन हाम्रो पक्षबाट श्री शम्भु ब्लोनद्वारा अनुदान गरिएको जमिनमा निर्मित सार्वजनिक भवन सङ्गम परिवारका सम्पूर्ण सदस्यलाई हस्तान्तरण गरियो। अब उसो यसको सम्पूर्ण जिम्मा एवं देखरेख सङ्गम परिवारको रहनेछ। धन्यवाद। र यसमा हस्तान्तरण हाम्रो यही श्रीमती पद्मा म्याडम अनि सभासदज्यू नुरी शेर्पाज्यूले अग्रिम गरिदिनु भएको छ भनेदेखि यो उहाँहरूको बाहुली र जमिन डोनरको बाहुलीबाट चाहिँ आज समाजलाई दियाजाओस् भन्ने म निवेदन गर्दछु।
यो कम्युनिटी हलको र लामो समय लागे तापनि एउटा राम्रो कुरो आज यो गैरीगाउँ मार्गरेट्स अफ गैरीगाउँ सङ्गम परिवारलाई दिन हामी सक्षम भयौँ। र म विशेष त यहाँका सम्पूर्ण सङ्गम परिवारका सदस्यगण अनि यहाँका हाम्रा जति पनि सदस्यवर्ग हुनुहुन्छ उहाँहरूलाई बधाई दिन चाहन्छु। यो एउटा राम्रो कुरो यहाँनिर आज तपाईँहरूको गाउँमा तपाईँहरूको यो पछिसम्म भावी पिँढीका लागि पनि एउटा राम्रो चिज यो कम्युनिटी हल भन्ने खालको कुरो चाहिँ यो घरिघरि बनिने होइन, एकपल्ट बन्नेपछि तर यो धेरै लामो समयसम्म गाउँमा कुनै प्रकारको कार्यहरू पर्दाखेरि एउटा यसलाई उपयोग गर्ने, उपभोग गर्ने एउटा भनौँ चिज यो तपाईँहरूले पाउनु भएको छ। यसको लागि म तपाईँहरूलाई बधाई दिन चाहन्छु। अनि यो बनाउनका लागि जुन प्रकारले हाम्रा जिटिएका प्रमुख कार्यपालले पनि धेरै यसमा उहाँले सहयोग पुर्याउनु भएको छ। यहाँ हामीलाई जग्गा नपाउँदाखेरि पनि जग्गाको विषयमा पनि उहाँले लु तपाईँहरू जग्गा खोजेर आउनुहोस् भनेर उहाँले हामीलाई एउटा आश्वासन दिनुभएको थियो। अनि हामीले यहाँ जग्गाको प्रबन्ध गर्यौँ र उहाँले पनि डिपार्टमेन्टमा धेरै कुराहरूको उतार चढाव हुँदाखेरि पनि यो गाउँको लागि, यो सङ्गम परिवारको लागि यो एउटा हामीले चिज दिनै पर्छ भन्ने जुन प्रकारको उहाँको सोच र विचारले गर्दाखेरि आज हामी यो सक्षम बन्यौँ।
र हाम्रो जुन गाउँ थियो, गाउँको समस्यालाई हेरेर नै मैले यो जग्गा डोनेट गरेको हो। र डोनेट गर्दा पनि हाम्रो सभासद नुरी शेर्पाज्यू साथै हाम्रो कार्यपाल अनित थापाज्यूले यो हल निर्माण गरिदिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो गाउँको जुन समस्या समाधान गरिदिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसमा हाम्रा के अरे पञ्चायतका सदस्य छोगेल लामाज्यूलाई पनि धन्यवाद दिन चाहन्छु, किनकि उहाँले धेरै डिपार्टमेन्टहरूसँग कुरा गरेर नै यो हलको यो अहिले हामीले ओपनिङ गर्न सक्यौँ भन्दै यो धन्यवाद दिन चाहन्छु।
यो जुन हाम्रा सार्वजनिक भवन जुन निर्माण कार्य जिटिएको पक्षबाट गरिएको छ र यसमा हामी हाम्रा कार्य गोर्खा टेरिटोरियल एडमिनिस्ट्रेसनका हाम्रा कार्यपाल हाम्रा अनित थापालाई पनि मुरी धन्यवाद दिन चाहन्छौँ। साथसाथै हाम्रा क्षेत्रीय सभासद नुरी शेर्पालाई पनि हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। साथै यो जमिन जसले हामीलाई सार्वजनिक भवन निर्माण गर्नमा जुन प्रकारको जमिन दिएको छ, यो जमिनदातालाई पनि हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
पहिला तपाईँहरूलाई कस्तो असुविधा थियो यो हल नहुँदा?
यो हाम्रो जुन सार्वजनिक भवन नहुँदा हामीलाई यस्तो असुविधा थियो, जहाँ बाँसहरू बोकेर ल्याउन पर्ने, अनि कसैको बारीको एरिया ठुलो हुन्छ, उहाँ बनाउन सकिन्छ, तर कसैको त्यो जमिनै छैन, तिनीहरूलाई बडा असुविधा भएको कारणले नै यो सायद हाम्रो कार्यपालले केन्द्रित गरेर यो सार्वजनिक भवन निर्माण गरिदिएको उहाँलाई हामी आन्तरिक हृदयबाट नै आभार व्यक्त गर्न चाहन्छौँ।